नमस्ते, माघे संक्रान्तिको म र मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र आज म माघे संक्रान्तिमा खाइने परिकार देखाउन खोज्दैछु। हाम्रो यता तराईतिर के के परिकार खाने गरिन्छ र माघे संक्रान्तिको दिन। अब चाहिँ यहाँ माघे संक्रान्तिको मैले एकदमै सबै देखाउँछु। यो भिडियो नछुटाइकन हेरिदिनु होला अन्तिमसम्म। अब के के खाइन्छ र के के सबै म देखाउँछु यहाँहरूलाई। अब चाहिँ यहाँ सुथनीलाई धोएर कुकरमा हालिरहेको छु, बिना पानीको नयाँ स्टाइलमा उसिनेर देखाइरहेको छु। पानी हाल्यो भने त्यति गुलियो हुँदैन र यत्तिकै उसिन्दा नि एकदमै गुलियो र एकदमै मिठो हुन्छ। र सुथनीलाई धोएर लियो र कपडालाई भिजाएर पानी निचोडेर अनि छोपिरहेको छु। र फेरि एउटा अझै यसै गरी लिन्छु, सफा कपडा लिनुपर्ने हुन्छ। यसलाई सुथनी र अलुवाको नामले हामी चिन्ने गर्छौँ, दुईटै नामले। र यसै गरी सुथनीको खिर पनि हालेको छु, यहाँहरूले गएर हेर्न सक्नुहुन्छ। र अब चाहिँ मैले डबल कपडाले छोपेर यता चाहिँ ढक्कन लगाएर बसालिदिन्छु उसिन्नको लागि। सानो आगोमा उसिन्नु पर्ने हुन्छ, सिटी लाग्दैन, मात्र आवाज आउँछ यसबाट। र अब सेलरोटी पोलिरहेको छु र यो सेलरोटी पनि एकदमै राम्रोसँग एकपट्टि पाकिसक्यो, अर्कोपट्टि पकाएर मैले निकालेँ र एकदमै नरम र सफ्ट सेलरोटी बनेको छ। हेर्नु त, जता राखेँ त्यस्तै हुँदो रहेछ। र अब यता चाहिँ उसिनिसकेको छ सुथनी र कपडा हटाएर देखाउँछु यहाँहरूलाई कतिको उस्नेछ, कस्तो भएको छ। र कपडा मैले हटाउँदैछु, हेर्नु त कति राम्रो बिना पानीको यो सिर्फ भिजेको कपडाले उस्नेर तयार भइसकेको छ। र मैले यसै गरी तिलको लड्डु, भुजाको, जनेरा, रमदाना सबैको लड्डु मैले पोस्ट गरिसकेको छु। यहाँहरूले हेर्नु भएको छ कि छैन? हेरिदिनु भएको छ भने मुरी मुरी धन्यवाद, हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला। र अब यसलाई छिलेर देखाइरहेको छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो दिदीबहिनी दाजुभाइ जहाँसुकै हुनुहुन्छ जुन जस्तो अवस्थामा यसै गरी माघे संक्रान्तिको परिकार बनाएर खानुहोला। हाम्रो यो माघे संक्रान्तिलाई भुल्नु हुँदैन। हाम्रो यो चाडपर्वलाई अब एकदम महान चाडपर्व माघे संक्रान्ति। यहाँ चाहिँ मैले काटेर पनि देखाएँ कति राम्रोसँग उस्नेको छ। एउटा थाल लिएर तिलको लड्डु, जनेरा, रमदाना, भुजाको लड्डु, चिउराको लड्डु हालेँ। र यसै गरी मैले चाहिँ सुथनीलाई लिएको छु। र एकदम हाम्रो गाउँघरमा खाने चलन चाहिँ खिचडी पनि बनाएर लिएको छु, सेलरोटी हालेर एप्पल र केरा लिएको छु। हाम्रो गाउँघरतिर खिचडी बनाएर दुध वा दहीसँग सर्भ गर्ने चलन छ। माघे संक्रान्तिको दिन खिचडी त हुनैपर्छ बिहान, अनि राति चाहिँ लड्डुहरू बनाएर दही चुराको साथमा खाने चलन छ। र अब चाहिँ मैले दही हालेर देखाइरहेको छु। कस्तो लाग्यो त आजको परिकार? म आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। र यसै गरी हजुरहरू पनि माघे संक्रान्तिको दिन परिकार बनाएर इन्जोय गर्नुहोला साथी फ्यामिलीमा। Bye bye.